My country flag, you know?
Yeah, I know.
Yeah, dear. बुद्धलाई एकदमै मान्दो रहेछन् यतातिर। तर मलाई एउटा कुरा दुःख के लाग्यो भन्दा यहाँ भिक्षुहरू चाहिँ, बौद्ध भिक्षुहरू चाहिँ अलि लग्जरियस लाइफ जिएको चाहिँ मैले देखेँ। No smoke, no drink, yes. ल विथ भन्दै आउँछ। यहाँ चाहिँ Gautama Buddha, yeah, God from Nepal.
Yeah. Wait now.
I am from Nepal.
Yeah.
Yeah. Hello साथीहरू, के छ हालखबर? तपाईँहरू आरामै हुनुहोला। म अहिले कम्बोडियामा छु। आउनुहोस्, तपाईँलाई म कम्बोडियाको नाइट पब स्ट्रिट भिजिट गराउँछु। मैले भर्खरै यहाँ $4को एउटा कपडा पनि लिएँ यहाँबाट। एङ्कर what indicate गरेको चाहिँ कपडा लिएँ। मलाई झन्डा किन्नुपर्ने थियो, तर $12ले झन्डा, $12को झन्डा मेरो साइकलमा हाल्न सक्छु मैले? $12 पर्छ झन्डालाई, हो कि होइन चिट्टे भन् त, हो कि होइन भन् त? $12ले झन्डालाई। यहाँ यस्तो छ, यहाँ तालमाल यिनी यहाँ ट्याक्क टुक्क पारेर ब्युटी स्युटी गरेर बसेका छन्। कहाँ $12को झन्डा किन्न सक्छु यार? त्यही पनि यो अर्को ठाउँमा म सोध्छु है त, यस्तै पसल यहाँ पनि छ। यो विशेष गरी विदेशी नागरिक। हेलो बडी, हाई। हो, हाँस्नु पनि हाँसिदिने मोरी। यहाँ माछा छ यस्तो। अब म यहाँ सोध्छु है त। मैले यो त किनिसकेँ यहाँ होइन, यो $4मा किनेको। यिनीहरूले के भन्छन् है त। Hello, you have a flag of Cambodia?
Like this, like the smaller.
Little bit. साथी हो, तपाईँहरू बार्गेनिङ गर्न नछोड्नुहोस्। यो झन्डा $8 भनेको थियो, मैले $2मा लिएर आयो होला है। मैले यहीँबाट किने हो। क्याम्बोडिया, थाइल्यान्ड, लाओस जति पनि यो $8 भनेको थियो यो झन्डालाई। मैले यसो हेर्छु $8 भने सानो पैसा हो। अनि लास्टमा $5 भन्दै थिएँ, हुँदैन $2मा दिन्छस् भने दिन्जे देऊ, दिने हो भने नदेऊ नानी, तिम्रो झन्डा राख। मैले तिम्रो झन्डालाई तिर्ने मूल्य भनेको $2 हो भनेको। झन्डा थिएन मसँग कम्बोडियाको, होइन त बाटुली? झन्डा थिएन, झन्डा किनेँ। अब यो एङ्कर वाटको ऊ पनि किनेँ। अब मैले किन्नु पर्ने छ एउटा प्यान्ट किन्नुपर्ने छ। अब त्यस्तो चिज केही भेटेँ भने मैले चाहिँ किन्छु यहाँ। अब भेटिने भने त कता किनौँला र खै यहाँ।
Sir, I have you.
Hello, you have a pant?
Pen.
Yeah.
Hey, I don't know that.
यहाँ टाइगर बाम चाइनाले संसार खाइसक्यो। यहाँ Nepal, Nepal, yeah Nepal, yeah it's my country flag, you know?
Yeah, I know.
Yeah dear,
So, pen here. Hello.
yes yes, why you? Okay okay, $3 is good, good price, but I need the different type of maybe.
Only $3.
अलि यो साइकल चलाउँदाखेरि मैलिएर दुःख भयो, अलि राम्रै खाले प्यान्ट लगाऊ भन्दा यो टी सर्ट आउँछ यार, यो $1मा त झ्याप्पै टी सर्ट आउँछ। यो टी सर्ट हान्दै पनि हुन्छ यार।
Sir, pen.
यो
This one. Pen.
Yeah nice, not bad. कम्बोडियाको टी सर्ट चाहिँ एउटा लाउनै पर्ने, $1मा आउँदो रहेछ कि एउटा किनिदिउँ कि जस्तो लाग्यो यार। मैले टी सर्ट पनि किनेँ साथी हो, $1 यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। मैले $1को टी सर्ट किनेँ है, किन धेरै पैसा खर्च गर्ने बेकारमा। ए टी सर्ट इन $1 भनेको छ, $1को यो हेरियो चाहिँ टी सर्ट किनेँ। यति भएपछि क्याम्बोडिया रिप्रेजेन्ट गर्ने चाहिँ चिज भयो मसँग। अब ट्र्याकहरू त म जस क्यापिटल सिटीतिर गएर किने नि हुन्छ। ल, झन्डा किनियो $2को, अनि $4को ऊ किनियो, 4 2 $6, $1को टी सर्ट किनियो, $60 खर्च भयो साथीहरू। ठिक छ, केही छैन, समस्या छैन। अब यहाँ यस्तो यो कलाकृतिहरू हेर्नुहोस् है, यस्तो छ, यस्तो छ यो गौतम बुद्धको यो एङ्कर what present गर्ने कलाकृतिहरू छ। क्या आयो, यस्तो छ, यसलाई हेर्नुहोस्। ऐतिहासिक क्याम्बोडिया एकदमै ऐतिहासिक। ल हेर्नुहोस् यो, म भोलि यही वाटमा जाँदैछु, म भोलि यसैमा जाँदैछु। यो हो एङ्कर what. यहाँ पेन्टिङ हेर्नुहोस् कस्तो छ यहाँ, ल हेर्नुहोस् त, एकदमै यो बाह्रौँ शताब्दीको यो रिप्रेजेन्ट गर्ने एङ्कर what हो। हेलो, ल हेर्नुहोस्, यो सबै गौतम बुद्धहरूको यो पेन्टिङहरू छ यहाँ, कस्तो रमाइलो, कति मिहिनेत गर्नु। हेलो, हाई हाई, अकोन अकोन, वेल हेर्नुहोस् यहाँ यस्तो छ है क्याम्बोडिया। Hello, hi, Oh, no need, no need dear, no need. यस्तो छ है। यो फिस हो है, यो चाहिँ गरे हुन्थ्यो कि या। ओ पे मनी now $3। यो चाहिँ फिस थेरापी हो होइन। यो चाहिँ यो गजब छ, यो चाहिँ गरे नि हुने हो के अरे। तर अहिले अब पैसा छैन फ्याक्ट भन्नुपर्दा, लग्जरियस लाइफ। हे बडी वाट्सअप, हे डुङडुङ बाउ बाउ बाउ। यहाँ यस्तो छ है। यो चाहिँ पब स्ट्रिट हो होइन। यहाँ पब स्ट्रिट यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। धेरै जसो टुरिस्टहरू त्यहाँ 7-Eleven पनि छ। तपाईँहरू केही चाहियो क्याम्बोडिया आउनुभयो घुम्न, केही चाहियो भने तपाईँहरू 7-Elevenमा आउनु होला। र थाइल्यान्डमा त 7-Elevenको त 14,000 बढी ब्रान्च छन् के अरे। यहाँ हेर्नुहोस्, भोलि म यही वाटमा जाँदैछु, एङ्कर वाट कम्बोडियाको यो चिनारी हो, निशानी हो होइन। ए यहाँ छ, यस्तो छ यहाँको माहौल। अब दिउँसभरि यहाँ पनि एकदमै गर्मी हुन्छ के अरे, साँझ परेपछि हो यहाँ पनि मान्छेहरू बाहिर निस्किने ट्याक्क गर्ने। यस्तो छ है। हमारा इन्डियन बन्दे लोग आ रहे हैं। हेलो भाइ क्या खबर है? बा बोल्न भनेपछि इन्डियनलाई फेरि बोलेको नि पैसा तिर्नुपर्छ कि जस्तो छ। ल यहाँ हेर्नुहोस्, यहाँ कस्तो इम्पायर, यो रोयल गाडी छ यहाँ ट्याक्क पारेर इम्पायर भिभिआई भनेर लेखेको छ। अनि क्लब रहेछ प्रेङ एङ्को। No no yeah dear, what type of no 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 smoke no drink yes. ल विथ भन्दै आउँछ यहाँ चाहिँ गाँजा खाने भन्दै आउँछ। अब के गर्नु यार। यहाँ दाइले अक्टोपस के के चाहिँ भुटभाट पारे खान् ट्याक्कै यहाँ छ। यी यहाँ $5.6 महँगो खाना महँगो छ यार यहाँ यार। $7-8 $10 छ सामान्य एउटा खानालाई। यो बाटुलीले गफ लगाइछ। तपाईँहरू पनि भिजिट गर्नुभयो भने म खासमा चाहिँ यो सिटीमा आउँदिनँ भन्ने थियो मलाई होइन। तर चाहिँ फेरि पछि म अब आङ्कोर वात नहेरिकन चाहिँ जाने कुरा हुँदैन भन्ने भइसके पछाडि फेरि म यहाँ क्यापिटल सिटीतिर नगएर यतातिर आइपुगेको छु। आज मलाई एकदमै खुसी लागेको छ। दुईजना नेपाली साथीहरू पनि भेटेँ मैले यहाँ। एउटा धादिङको दाई भेटेँ, एउटा हाम्रो स्याङ्जाको भाइ भेटेँ। उनीहरू यहीँ बसिरहेको रहेछन्, काम गरेर बसिरहेका रहेछन्। उनीहरूले मलाई खाना पनि प्याकिङ गरेर राखेका छन्। म यहाँबाट लगभग अब जान्छु र साँझ साँझ पर्न आँटेको छ। लगभग जान्छु केही समय पछाडि। आङ्कोर वाट यहाँबाट 6 किलोमिटर टाढा छ, त्यतै वाटको नजिकतिर गएर बस्नेवाला छु आज म। किन भन्दा भोलि early in the morning sunrise हेर्नु छ मैले वाटबाट। त्यस कारणले म भोलि त्यतै वाटको नजिकतिर गएर बस्नेवाला छु। अनि त्यसपछि यस्तो छ है यहाँको माहौल। अब मलाई के किन्नु पर्यो, मैले झन्डा किनेँ, मैले एउटा टी सर्ट किनेँ, एउटा कटनको चाहिँ ओ किनेँ होइन। अब ट्र्याक किन्न पाएँ नि हुने हो अरे एउटा, हेरौँ। हेलो डियर, ल मसाज कार्यक्रम चलिरहेको छ त्यतातिर। ल यहाँ रेस्टुरेन्टहरू यहाँ ठ्याक्क छ। अब ल हेर्नुहोस्, आउनुहोस्, कलाकृति हेरौँ पहिला। त्यो मसाज त के मसाज जाने त्यस्ता र चिज है। हामी यो यहाँ तपाईँको चाहिँ यो फिस थेरापी हो होइन, यो समय चाहिँ छैन। ल हेर्नुहोस् यहाँ दाइले हेलो सस्ताई दाइले यहाँ कस्तो प्रकारको कलाकृति गरेर ट्याक्क पार्नु भएको छ। गौतम बुद्धका विभिन्न किसिमका यहाँ प्रतिमाहरू छ, विभिन्न किसिमका होइन। यो टोकन अफ लभको रूपमा मान्छेहरूले लैजाउन् भनेर चाहिँ यहाँ यस्तो बनाउनु भएको छ। यस्तो छ, यस्तो छ। अब कम्बोडियामा लगभग नेपालीहरू यहाँ धेरै नै बसोबास गर्नुहुन्छ। त्यो एउटा के सिटी भन्दै थियो, त्यहाँ क्यासिनो स्यासिनो हुन्छ, त्यहाँ नेपालीहरू धेरै नै छन् दाइ भन्दै थियो त भाइले। अब म त्यहाँ जान्छु, अब त्यही बाटो हुँदै भियतनामको बोर्डर क्रस गर्छु भन्ने कुरा गरिराखेको छु। अब म सायद त्यहाँ जान्छु पनि होला। क्यापिटल सिटीबाट के 150-200 किलोमिटर टाढा रहेछ त्यो ठाउँ। त्यहाँ यहाँ यस्तो छ होइन। अब रिभर साइड नाइट मार्केट भनेको छ त्यहाँ होइन, नाइट मार्केट उतापट्टि छ। अब यसो चाहिँ घुमफिर गरौँ, नाइट मार्केटतिर गए पनि हुने हो के अरे। ल यस्तो छ यहाँ। स्ट्याम्प फर सेल here भनेको छ। के स्ट्याम्प 1 पिस $1 भनेको छ। के को स्ट्याम्प? ए के को स्ट्याम्पलाई हो एक पिसको $1। सर्ट प्यान्ट $2.5 महँगो रहेछ यहाँ।
ជី ឡានវាតហាងទូ
टु पिस टु पिस ल हेर्नुहोस्, यही मैले $1मा लिएको, यहाँ टु पिस $5 भनेको छ। यस्तो छ ताल। क्याम्बोडिया त बार्गेनिङ गरेन भने त साथी हो, मैले यहाँ $1 त्यही सामान हो, त्यहाँ त्यही सामान हो, दुईवटा $2.5 एउटालाई मैले यहाँ $1मा लिएर आइरहेको छु। के कुरा गर्नु, यस्तो छ यहाँको ताल। यस्तो यतातिर पब छ, यतातिर ट्याक्क छामा ठमेल जस्तो भन्न पऱ्यो, ठमेल लेक साइडतिर जस्तो। यहाँ टुरिस्ट यो हाम्रो ठमेल लेक साइडतिर हुन्छ नि, यहाँ चाहिँ यो ठाउँ क्याम्बोडियाको यो सहरको यो पबहरू नाइट स्ट्रिटहरू भएको ठाउँ चाहिँ त्यसै यहाँ गौतम बुद्धको भगवान् बुद्धको प्रतिमाहरू छ। बुद्धलाई एकदमै मान्दो रहेछन् यतातिर। तर मलाई एउटा कुरा दुःख के लाग्यो भन्दा यहाँ भिक्षुहरू चाहिँ बौद्ध भिक्षुहरू चाहिँ अलि लग्जरियस लाइफ जिएको चाहिँ मैले देखेँ, त्यो चाहिँ मलाई ठिक लागेन। गौतम बुद्धले लग्जरियस लाइफ जिउनको लागि भनेर चाहिँ ध्यान साधना गर्नुभएको होइन। यहाँ अहिले अब बुद्ध धर्म त मान्ने त मान्ने, तर अलिकता लग्जरियस लाइफ त यहाँ हेर्न सक्नुहुन्छ। सबै बुद्ध धर्मसँग सम्बन्धित यहाँ मेमोरेबल चिजहरू मात्रै छ, टोकन अफ लभका चिजहरू मात्रै छ। Hello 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 buddy, yeah I can search it, yeah yeah yeah.
Hello, sir. Thank you so many guys. Yeah, thank you cannot inside.
ल यहाँ हेर्नुहोस्, यो सबै एङ्कर वाटको रिप्रेजेन्ट गर्ने चिजहरू मात्रै छ यहाँ ट्याक्क यस्तो छ। यहाँबाट यहाँ यो कलाकृतिहरू, यो चाहिँ local handmade, this handmade, yeah यहाँ यस्तो छ हेर्नुहोस्।
Yeah, handmade.
क्याम्बोडिया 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 क्याम्बोडिया। चपस्टिकहरू पनि छ यहाँ, चपस्टिकहरू पनि छ, चिजहरू यस्तो छ है।
So many.
यहाँ Gautama Buddha, yeah god from Nepal, I am from Nepal, yeah okay, thank you very much.
Yeah, very nice. Yeah.
ल त्यस्तो खासै किन्न लायककै यहाँ खुकुरी सुकुरी तरबारहरू छ, त्यस्तो खासै किन्न लायकका चिजहरू मैले त्यहाँ चाहिँ केही भेटिनँ। यहाँ साथीहरू छन्, ट्याक्क टुक्क छ। यहाँ पनि खासै yeah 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 I search it. यहाँ टाइगर बाम यहाँ पनि छ है साथी। टाइगर बामले त सरी चाइनाले त संसार खाइसक्यो। यहाँ के के हो, झुम्काना सुम्काना सबै छ है, ट्याक्क टुक्क छ।
How are you?
अनि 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 क्या भ्याट त मसँग छँदैछ। सामान धेरै किनेर पनि केही अर्थ छैन, मलाई बेकारमा लोड हुन्छ, पछि लगेर सामान फाल्नुपर्छ, अब केरी उ गर्ने हो। यस्तो छ यहाँ कलाकृति। यहाँ मसाज ससाज गर्ने भए यहाँ छ, तर मलाई मसाजको अहिले आवश्यकता छैन, किन म एकदमै न्यूनतम पैसामा सर्भाइभ गरिराखेको छु त, किन सामान्य खाना खाइरहेको छु, टेन्टमा सुतिराखेको छु होइन, किनकि मलाई एकदमै धेरै देशको यात्रा गर्नुपर्ने छ, मसँग बजेट एकदमै न्यूनतम छ। त्यो कारणले गर्दाखेरि अब म यहाँबाट भियतनाम जानु छ, चाइना जानु छ, हङकङ जानु छ, फर्किएर सिङ्गापुर आउनु छ, मलेसिया आउनु छ, त्यसपछि बल्ल पहिलो चरणको मेरो यात्रा समापन हुन्छ। मैले एनालाइसिस गरिराखेको छु कि यहाँ कस्तो छ भन्दा मलाई एउटै कुरा मन नपरेको यो थाइल्यान्ड अनि लाओस कम्बोडियामा के हो भन्दा बौद्ध भिक्षुहरूको जीवनयापन एकदमै टु मच लग्जरियस छ यो ठाउँमा, एकदमै शोखिन छन्। अनि अस्ति एक दिन चाहिँ पन्जाबको दाईको गेस्ट हाउसमा बस्ने अवसर मिल्यो। त्यो दाईले के भन्नुभयो भन्दा यिनीहरू चाहिँ एकदमै अब जस्तै हेर्दाखेरि भिक्षुको रूपमा ऊ भए पनि अनि बाह्य जीवनयापन चाहिँ बाहिरको मान्छेको जस्तो भन्ने कुरा गर्नुभयो क्या, त्यो चाहिँ ठिक होइन। ए यहाँ दाईहरू हुनुहुन्छ, यहाँ ट्याक्क पारेर ए यहाँ ट्याक्क यस्तो यस्तो इन्स्ट्रुमेन्टहरू बजाएको छ कम्बोडियाको यो लोकल। हेलो बडी, यस्तो छ यहाँ ट्याक्क, यस्तो छ है आङ्कर पब स्ट्रिट। ओके।
साथीहरू, म अहिले कम्बोडियामा छु, सिमरिप सहरमा छु, जहाँ एङ्कर वार्ड छ, ऐतिहासिक एङ्कर वार्ड छ। यहाँ मैले दुईजना हाम्रा प्यारा नेपाली दाजुभाइलाई भेटेँ। मलाई एकदमै खुसी लाग्यो आज उहाँहरूलाई भेटेर। म उहाँहरूसँग केही कुराकानी गरेर जाँदैछु।
मेरो नाम राम।
राम के दाइ?
राम विक।
राम विक। घर?
घर धादिङ।
धादिङ। अनि कति समय भयो दाइ कम्बोडियामा?
म कम्बोडिया आएको 6 महिना भयो।
6 महिना भयो। 6 महिना भयो भनेपछि पहिला सुरुमा तपाईँ कम्बोडियाको कुन सहरमा बस्नुभयो?
म पहिला फनमपेन।
फनमपेनमा बस्नुभयो। अनि कति समय बस्नुभयो त्यहाँ?
म 3 महिना।
3 महिना। अनि त्यसपछि तपाईँ यो सिमरिप भन्ने सहरमा आउनुभयो।
सिमरिप।
अब नेपालीलाई कम्बोडियाको देशमा कस्तो किसिमका समस्याहरू, चुनौतीहरू, कामका अवसरहरू के छ? तपाईँको 6 महिनाको अनुभव सुनाउनुहोस्।
अब कम्बोडियामा नेपालीहरूलाई अब कोही मान्छेहरूले फसाएको हुन्छन् होइन, कोही मान्छेहरूले फसाएर कोही अलपत्र पनि परेका छन् नेपालीहरू। मैले देखेकै हो प्रत्यक्ष नै होइन, प्रत्यक्ष देखेकै हो। तर कोही फसेको छैन, डाइरेक्ट जुन काम भनेको त्यही काममा आइपुगे पनि छन्, राम्रो पनि छ।
जस एभरेज, मोटामोटी एभरेज सरदर यहाँ नेपालीलाई दिने स्यालेरी डलरमा हुन्छ कि कम्बोडियन करेन्सी?
डलरमै।
डलरमा सरदर एभरेजमा एउटा नेपालीले सरदर कति महिनाको कति?
अब अनलाइनमा काम गर्नेले राम्रै पैसा कमाउँछ, अनि होटल लाइनतिर काम गर्नेले ठिकै कमाउँछ।
मोटामोटी एभरेजमा
मोटामोटी अब 500बाट लिएर गएर 1000, 1200 त्यस्तै।
1200 राम्रो हो। 500 डलरदेखि लिएर 1000 1200 आफ्नो क्षमता अनुसार, उनीहरूले आफ्नो प्रस्तुति अनुसार, उनीहरूले कामहरू अनुसार, आफ्नो सिप दक्षता होइन, सिप अनुसार कमाउनु हुन्छ।
आफ्नो काम अनुसार।
दाइ, म निरन्तर विश्व यात्रामा छु। म सम्पूर्ण नेपालीहरूमा आध्यात्मिक चेतनाको जागरण हुनुपर्छ भन्ने उद्देश्यले विपासना विश्व यात्रा गरिराखेको छु 2081। मेरो यात्राको पहिलो मिसन चाहिँ the Mount Everest to the Great Wall हो। म सम्पूर्ण नेपालीलाई यही कम्बोडियाबाट आह्वान गर्न चाहन्छु। मेरो यात्राको भिडियोहरू the Niranjan Aryal YouTube च्यानलमा हेर्न सक्नुहुन्छ, हेर्नुहोला। र केही सुझाव सल्लाह प्रतिक्रिया भए त्यो पनि च्यानलमा दिनुहोला। हस्, जय देश, जय मातृभूमि, जय जननी, जय नेपाल, जय देश, जय मातृभूमि। मैले क्याम्बोडिया, ए बिस्तारै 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 मार होला। मैले कम्बोडियाको फ्ल्याग पनि राखिसकेँ। यतापट्टि मेरो देशको फ्ल्याग छ, यतापट्टि म जहाँ यात्रा गरिरहेको छु त्यो देशको फ्ल्याग छ। मलाई नेपाली साथीहरूले खाना दिइसके यहाँ। म अब रिभर साइड नाइट मार्केटमा भिजिट गर्न जाँदैछु साथीहरू। River side my night market visit in Cambodia. Okay okay, अब नाइट मार्केट भिजिट गराउँछु साथीहरू तपाईँहरूलाई। हेर्नुहोस् यहाँ एकदम गजबको माहौल छ। दिउँसभरि घाम चर्किन्छ, साँझ परेपछि शीतलो हुन्छ। ल हेर्नुहोस् नाइट मार्केट यहाँ यस्तो गजब छ, रिभर साइड। ओके, त्यस्तो भयङ्कर यहाँ केही चिज छैन साथी हो। अब केटाहरूले दिएको खाना चाहिँ म यतैतिर बसेर खानु पर्ला जस्तो मानेको छु होइन। अब खाना खाइवरी म चाहिँ लाग्नुपर्छ सुत्ने प्रबन्ध गर्न।